यो परीक्षाबाट हामी उत्तीर्ण भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन यदि हामी लोकतन्त्रमाथि विश्वास राख्छौँ र लोकतन्त्रलाई हामीहरू चाहिँ संवर्धन गर्न र परिष्कृत गर्दै लिएर जान चाहन्छौँ भने। संविधानले हामीलाई त्यही सिकायो। हामी संविधानकै आधारबाट चलिराखेको कारणले गर्दाखेरि कतिलाई संविधानमा संशोधनको आवश्यकता पनि कतिले देख्नुभएको छ। संविधान निर्वाचनका कुराहरूमा कतिपयले परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुभएको छ। उहाँहरूको सबैको भावना वास्तवमा त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने अवस्था छैन। परिवर्तनशील संविधान परिवर्तनशील हुन्छ र त्यसलाई संशोधन गर्न पनि आवश्यक हुन्छ समय समयमा र त्यसका आफ्नै प्रक्रिया भएको कारणले गर्दाखेरि पनि हामी त्यही संविधानको संशोधनकै लागि पनि एउटा परिष्कृत र संविधानलाई मान्ने, संविधानलाई बुझ्ने एउटा जमात प्रतिनिधि सभामा पठाएर, र अहिले त राष्ट्रिय सभाको पनि निर्वाचन हुँदैछ, राष्ट्रिय सभामा जानुहुने र प्रतिनिधि सभामा पनि त्यही जमात यदि जानुहुन्छ भने मान्यज्यूहरूबाट त्यही परिष्कृत तहको चाहिँ छलफल उहाँहरूबाट हुने विश्वासका साथमा हामी यो चुनाव निर्वाचनमा अगाडि बढिरहेका छौँ। आज जनसङ्ख्याको आधारमा समावेशी समूहको सम्बन्धमा पनि प्रतिनिधित्व गराउने बारे केही हेरफेर हुने अवस्था देखिएको अवस्था छ। निर्वाचन यो जनसङ्ख्याको कारणले गर्दाखेरि र जनसङ्ख्याको जुन सेन्सस तथ्याङ्क छ त्यो हाल मात्रै आएको कारणले गर्दाखेरि पनि यसमा केही परिवर्तनको आवश्यकता देखिएको छ। अब त्यसको निमित्त केही आवश्यक कुराहरू कानुनमा परिमार्जन गर्नुपर्ने भन्ने नै हो र कानुनमा परिमार्जन गर्नको निमित्त सम्माननीय राष्ट्रपतिज्यूबाट पनि एउटा सन्देश मलाई आएको थियो कि निर्वाचनलाई भयमुक्त र समावेशी तरिकाबाट तथा यसको एकदम प्रभावकारी रूपमा सम्पन्न गर्न कानुनमा संशोधन गर्नु आवश्यक छ भने अध्यादेशको माध्यमबाट तपाईँहरूले लिएर आउनुहोस्, निर्वाचन लक्षित अध्यादेश ल्याउनु होला र त्यसलाई चाहिँ हामी त्यही रूपमा चाहिँ हामी
कुनै पोलिटिकल पार्टीको सरकार होइन, निर्वाचन आयोग संवैधानिक निकाय हो र हामी अहिले चुनाव गर्ने र गराउनेहरू सबै निष्पक्ष छौँ र निष्पक्ष रहनुपर्छ भन्ने मलाई लाग्छ। यो सन्दर्भमा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ म निर्वाचन आयोग र सम्बद्ध निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले कुनै एउटा नेतालाई प्रश्न सोध्नुभयो, कुनै एउटा जनतालाई प्रश्न सोध्नुभयो भने उसको दिमागमा एउटा कुरा घुम्छ। त्यो कुरा भनेको के हो भने निर्वाचन अति महँगो भयो, निर्वाचन अति महँगो भयो। तपाईँले उठ्न, टिकट पाउन, चुनाव लड्न, जित्न, यी सबै कुराहरूमा विगतमा जसरी लाखौँ र करोडौँ खर्च भयो, एउटा राम्रो नेता नेता बन्न नसक्ने अवस्था आयो। विगतमा पार्टीहरूको नेतृत्वमा सरकार थियो, अहिले नागरिक सरकार छ, निर्वाचन आयोग छ। यसको मोनिटरिङ कसरी गर्ने, यसलाई कसरी चाहिँ नि एउटा दायरामा ल्याउने र निष्पक्षता हामीले कायम गर्ने।
हेर्नेछौँ।
जसरी निर्वाचनमा पैसा बाँडिन्छ भनेर हामी त नेपाल त बदनामै छ, नेपालको सहरी क्षेत्रभन्दा लुकाउनु पर्ने कुरै छैन। नेपालको सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चुनावमा अत्यधिक पैसा खर्च गर्नुपर्छ। रक्सी र मासुका कुरा त्यत्तिकै आएका होइनन्, मोटरसाइकलमा फ्युलका कुराहरू त्यत्तिकै आएनन्, लुगा फाटाका कुराहरू त्यत्तिकै आएका होइनन् र बोराका बोरा पैसा बाँडिएका कुरा त्यत्तिकै आएका होइनन्। चुनावमा उठ्नलाई टिकटको लागि पैसा खर्च गर्नु परेका कुराहरू त्यत्तिकै आएका होइनन् भनेपछि यतिखेर निर्वाचन आयोगलाई पनि र हामीलाई पनि अवसर छ कि यी सबै कुराहरूको अन्त्य गरेर राम्रो व्यक्ति पनि चुनावमा उठ्न सक्छ, पैसा ठुलो खर्च नगरी पनि चुनावमा जित्न सकिन्छ र चुनावमा यसरी भाग लिने हो र यसरी जितिने हो भन्ने कुराहरूको हामीले एउटा मानक यसपटक तयार गर्न सकिन्छ। त्यसको लागि निर्वाचन आयोग अगाडि बढोस्, सरकारको तर्फबाट हामी निर्वाचन आयोगलाई सहयोग गर्न तयार छौँ। त्यसैले यो निर्वाचन महँगो भएको कारणले यो देशमा भ्रष्टाचार बढ्यो, यो देशमा भ्रष्टाचार बढेको कारणले आज देशले जति प्रगति गर्न सक्नु पर्थ्यो सकेन भनेपछि निर्वाचन प्रणालीमाथि प्रश्न उठेको छ।
दल र दलका नेताहरू उम्मेदवारहरूले गर्ने खर्चको हदमा हामी के गर्छौँ भने खर्चको सीमा तोक्छौँ। सीमा के को आधारमा तोक्छौँ भने भूगोल, उहाँले कति ठाउँमा प्रचार प्रसार गर्नुपर्छ, उहाँको निर्वाचन क्षेत्रको भौगोलिक अवस्था र स्थिति के हो र त्यहाँको मतदाताहरू अथवा त्यहाँको जनसङ्ख्या कति छ। भूगोल र जनसङ्ख्यालाई आधार मानेर हामीले निर्वाचन खर्च निर्धारण गरेर दिन्छौँ र त्योभन्दा बढी खर्च नगर्नुहोस् भनेर हामीले भन्छौँ पनि, आग्रह पनि गर्छौँ, निर्देशन जारी पनि गर्छौँ। र त्योभन्दा बढी खर्च गरेको देखियो भने हामी आचार संहिता मार्फत तपाईँको मनोनयन पत्र नै खारेजसम्म गर्न सक्छौँ है पनि भन्छौँ। र अझ अहिले त हामीले के गरेका छौँ भनेदेखि निर्वाचन कसुर तथा सजाय ऐनमा भएका सजाय सम्बन्धी दफाहरू पनि तानेर यो आचार संहितामा ल्याएर समावेश गरेका छौँ। त्यसकारण कडाइका साथ हामी यो आचार संहिता परिपालन गराउँछौँ र खर्चमा कटौती गराउँछौँ भनेर भन्छौँ। तर दल र दलका नेताहरूले कसैले थाहा नदिकन राति राति खुसु खुसु खर्च गर्नुहुन्छ, त्यो नियन्त्रण गर्ने उपाय चाहिँ के हो त्यो चाहिँ हामीलाई सिकाइदिनु पर्यो। सबैलाई हामीले आग्रह गर्छौँ, पुलिस प्रशासनले पनि त्यही अनुसार सहयोग गर्नु पर्यो, सुरक्षाकर्मीहरूले पनि त्यही अनुसार सहयोग गर्नु पर्यो। र अझ यसमा त के भने एउटा दलको प्रतिनिधिले अर्को दलको प्रतिनिधिले खर्च गर्नु भनेको त्यो दलको प्रतिनिधिको विरुद्धमा उसले खर्च गर्ने हो नि। त्यसकारण दलका नेता र दलका उम्मेदवारहरू बढी सचेत हुनुपर्ने, तर आफै बढी खर्च गर्न उद्धत हुने भएको हुनाले त्यसलाई चाहिँ जबसम्म नागरिक समाज अथवा यो मतदाताहरू अथवा नागरिक समाजका अगुवाहरू अथवा दल र दलका नेताहरूकोमा सचेतता आउँदैन र यो खर्च गरेर मत प्राप्त गर्ने होइन, जनताको मतदाताको मन जितेर मन प्राप्त गर्ने भन्ने जबसम्म सोचको विकास हुँदैन त्यो बेलासम्म उहाँहरूले खर्च गर्ने प्रयास गर्नुहुन्छ। तर त्यो खर्च गर्ने प्रयास गर्नु हो भने त्यसलाई कडाइका साथ आयोगले नियन्त्रण गर्छ। यदि खर्च गरेको त्यसरी देखियो भने दलका उम्मेदवारको मनोनयन पत्र नै दाखिल गरियो भने त जरै काट्दैछ रुख त मर्यो नि। त्यसो भए हुनाले निर्वाचन आयोग अलि दण्डात्मक रूपमा पेश हुन्छ। पहिला पहिला सचेतात्मक रूपमा पेश भएको हामीले 79 सालमा थोरै दण्डात्मक रूपमा गयौँ, त्योभन्दा अलि अहिले चाहिँ कठोर रूपमा हामी पेश हुन प्रयास गरिरहेका छौँ। हालाकि हामीले दलहरूसँग छलफल गरेर राय सुझाव सल्लाह त मागिसक्यौँ र दलहरूसँग छलफल गरेर अब यो मितिदेखि यो आचार संहिता लागू गर्छौँ भनेर हामीले निर्णय गरिसकेको अवस्था र स्थिति होइन।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।